परिवर्तनको सङ्केत देखियो नि त यहाँ त।
देखिहाल्छ नि, गरेपछि नहुने कुरै छैन।
ओहो, रवि दाई भएपछि र
अब भेटिसक्यो, काम सुरु भइसक्यो, हाम्रो पनि डोजर आयो, डोजर त होइन एक्सकेभेटर हो होइन त नि। अब बोलीचालीमा डोजर, हाम्रो पनि डोजर आयो नि त होइन, डोजर आइसकिहाल्यो नि।
बालेनले चितवनमा पनि डोजर पठाउनु भयो।
सबैतिर सबतिर राम्रो कामको लागि सबैतिर सुरु भयो। आजसम्म जुङ्गा लामो भएर कसैले खान नपाएको सुन्नु भएको छ?
छैन,
सुन्नु भएको छ?
होइन, यो सबैको चासोको
आजसम्म जुङ्गा लामो भयो, यो लामो जुङ्गाले गर्दा खानै पाइएन भनेर भोकै कोही बसेर सुन्नु भएको छ? खाने मुखलाई जुङ्गाले छेक्दैन।
होइन, सबैको चासोको कुरा पनि हो। अब यो काम गर्नको लागि त बजेट चाहिन्छ दाइ, चाहिन्छ नि दाइ, होइन?
त्यही त भन्दैछु, काहीँ चाहने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन।
हजुर, हजुर, रोकिँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो भनेको त स्रोत साधन, म्यान पावर, मनी, यो सबै चिज भनेको त जुट्ने जुटाउने कुरा हो, व्यवस्थापन हुने कुरा हो नि त, क्रिएट गर्ने कुरा होइन, व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा त इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो इच्छा शक्ति भइसकेपछि त जनताले भनिहाल्छन् नि, त आँट म पुऱ्याउँछु भनेर। चितवने जनताले आँटेको सबै चिज पुऱ्याएको छन्, यदि जाऊ पानी पुऱ्याउँदैन, जसरी पुऱ्याउँछ, चिन्ता नगर्छ। यो चितवन हो।
पनि मैले फोन गरेको,
भोलि भन्न दिनुहुन्न क्या, अहिले भन्न दिनुपर्छ, भन्न लाउनुहोस्।
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्ने कि आज होइन, अहिले भन्नुपर्छ।
आइहाल्छ आइहाल्छु म भन्दै थियो।
भोलि त सिद्धिहाल्यो।
राजीव सरलाई सार्ने नै गरेर।
अघि हिजोको भाइ खै त?
हिजोको भाइ त कहाँ गयो? उहाँभन्दा उहाँलाई थाहा रहेछ।
उसले के अरे त्यो जाँड नखाँदै सोध्नुपर्छ है उसलाई, जाँड छोड्दै आएछ सबै भनिदियो नि त उसले।
यो पानीले पकाएको भात खाएपछि दुई गाँस भात बढी जान्छ कि, त्यति ग्यारेन्टी हो। पानीले मिठो बनाउने नै खाना, जसले जसरी मसला पछिको पाटो हो के, पानीले मिठो बनाउँछ खाना। हामी यहाँबाट पाहाडतिर लगायौँ भने त्यो ढेँडो जस्तो भात हुन्छ, कति मिठो हुन्छ। मेरो त चलिहाल्छ।
एक साग त्यहीँ खानुपर्छ भात।
दाइ सबभन्दा फर्स्टमा आएर चिया खानु भएको बाबुजी दाइ सबैजना आउँदाखेरि आउँछ।
हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ। तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है, चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो ल, तपाईँहरूलाई खुसी बनाएर चाहिँ काम गर्ने बुवा।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल बस्नु जानुहोस्, भइसक्यो, यसरी नै गराउने हो। तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ, तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न, भइहाल्छ नि होइन।
हो, सबैको हो, नेपालभरिकै भन्नु परेन अब।
के त्यहाँको अर्को मोबाइल के छ उहाँहरूको, त्यसलाई आजै गराइदिनु,
यो
देखाइहाल्छ।
आजै हुन्छ है,
यहाँदेखि जाने उसमा उता मिसिन त्यो
केही चिन्ता गर्नु पर्दैन है।
हस् हस्।
देखाइदिने मान्छे चाहियो।
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
बरु हजुरको नि फोन नम्बर पायो भने
प्रकाश मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशजी नम्बर दिन्छन्, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
डायल गरिदिन्छु।
अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, भन्नुभयो नि?
ए हुन्छ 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 सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई, हो त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है।
पऱ्यो।
तपाईँलाई म घरमै भयो जस्तो महसुस गराउँछु है।
हस् सर, हस्।
आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ, अब त काम को युग हो नि त, हामी काम गर्ने हो।
अनि बजेटहरू चाहिँ के?
नमस्ते नमस्ते, सुरु भयो नि,
सुरु भयो काम।
परिवर्तनको सङ्केत देखियो नि त यहाँ त।
देखिहाल्छ नि, गरेपछि नहुने कुरै छैन।
ओहो, रवि दाई भएपछि र युवाहरू भएपछि होइन त।
हुन्छ, त्यहाँबाट यहाँसम्म हुन्छ। अब प्राविधिकहरूले जाँच्नुहुन्छ नि त, पहिला निकाल्न थालेँ।
हामीले भन्नु खोजेको चाहिँ अब यो योजना पहिलाकै भए तापनि अहिले पनि त यसो गाउँघरको बासिन्दासँग यसो सरसल्लाह सल्लाह सुझाव लिएर मात्र काम सुरु गर्नुपर्ने थियो भनेर चाहिँ हामीले भनेको है। फेरि त्यो पनि किन भन्नु न, तपाईँहरूसँग सल्लाह लिइसकेपछि हाम्रो पनि यहाँ समस्या होला होइन, त्यो समस्याहरूको पनि समाधान त हजुरहरूले गरिदिनै पऱ्यो क्यारे, होइन र?
परिहाल्छ नि त्यो समस्या समाधान। यो गरे पनि नगरे पनि गर्नुपर्छ।
पर्छ।
यो हुनु नहुनुसँग तपाईँको समस्याको नाम
तर हामीलाई त जानकारी त भएन नि त सर।
हामीलाई थाहै छैन।
हामीलाई पनि थाहा थिएन नि, बल्ल हेर्न आउँदैछौँ, अब एस्टिमेट गराउनु छ।
तपाईँहरू होइन, तपाईँ यहाँ आउनु भएको छ भन्ने कुरा त हामीलाई जानकारी नै भएन।
मलाई नै थिएन नि, कहाँ जानकारी गराउँदै हेरेर आएपछि देखेपछि के रहेछ भनेर खोज्दै जाँदा आइपुग्यो म पनि। त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन। यो काम भए पनि नभए पनि तपाईँहरूको हरेक समस्या, तपाईँहरूको लागि काम गर्ने जिम्मेवारी त हाम्रो हो नि त, होइन? त्यसमा यसको नाता छैन, यसको कुनै सम्बन्ध छैन, यसले बरु राम्रै हुन्छ।
हो,
त्यसबाहेक पनि तपाईँलाई जे जस्तो परे तापनि तपाईँको समस्या यसै नै सुन्नुपर्छ नि, पर्दैन र होइन?
पर्छ पर्छ, तर भनौँ न यहाँको बासिन्दालाई नि अलिकति कर्गम बर्गम नपर्ने तरिकाले त गर्नु पऱ्यो क्यारे।
चिन्ता त्यो पिर कसैलाई दुःख दिएर काम हुँदैन मेरो, चिन्ता नगर्नु होला।
अनि फेरि हाम्रो पनि पाखा पानी खानुपर्छ।
ए कहाँ तपाईँलाई छोड्छौँ र?
त्यो हाम्रो नि अलिकति ट्याङ्की यो आएको बेला यसो बनाइदिनु पर्यो भनेर।
अनि ट्याङ्की यसो बनाइदिनु पर्यो।
हुन्छ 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 हुन्छ, भइहाल्छ।
अनि त्यो चाहिँ एकदम आश गर्छु है, फेरि एकदम आशा र भरोसा है हजुरको।
एउटा कुरा सुन्नुहोस् है, यो यहाँ भइसक्यो, यहाँ तपाईँहरूलाई बत्ती मुनि अँध्यारो पारेर कसैले काम गर्छ र?
त्यो त गर्नु नि भएन।
अनि कहाँ गर्छ र? त्यहाँ पनि हेर्ने एउटा संयुक्त एउटै अहिले अध्ययन सुरु भयो, थाहा भयो, काम गर्न सुरु गर्यो, कस्तो हुन्छ नि हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या। काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ।
हजुर हजुर,
तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है, चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो ल, तपाईँहरूलाई खुसी बनाएर त्यो काम गर्ने बुवा।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल बस्नु जानुहोस्।
यो बस्नु
फेरि हजुरको खुसी चाहिँ सधैँ सधैँ भइरहोस्,
गर्नु पर्दैन एउटा कुरा सर,
हस्,
बस्नु बुवा,
एकैछिन मात्रै
5 वर्षपछि नटुटोस् कि।
यहाँ बस्नु।
किन टुट्छ र? टुट्दैन।
धेरै कुरा गर्नु पर्दैन।
सबै खुसी बनाउने भनेर त हामीलाई त्यसो
तपाईँहरू
यहाँ
गरे हो त, हामीलाई त सोच
सबलाई, तपाईँहरू सबैको समस्या समाधान गरिवरी।
भयो भयो, अरू कुरा नगरौँ कि। यहाँ खानेपानी रोकेर भयो, यहाँ सरले भेट्न आएको मलाई लट्ठी टेकी टेकी त्यहाँ 60 सालमा बगाउ यो ट्याङ्की र हाम्रो ट्याङ्की सँगसँगै पुगेको सर।
माथिको होइन त त्यो पनि गर्ने, सँगै गर्ने।
त्यो तलको त्यो यो
होइन कि धेरै बेर लाग्दैन कि, अलि बेलुका फर्किँदाखेरि आधी घन्टा जति भयो हाम्रो त हुन्छ कि।
जिसिबी तल र तल जाने र माथि आउँदाखेरि
हस्, म गराउँछु, चिन्ता नगर्नु, भइसक्यो, यसरी नै गराउने हो।
यो
तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ, तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न,
हो सबैको हो,
यसो हो सर,
भइहाल्छ नि होइन सबैको।
नेपालभरिकै भन्नु परेन अब।
नबोल्नु के अर्को कुरा यहाँ छोटकरीमा कुरा टुङ्ग्याउने भन्ने त उनीहरूले बिचमा कुरा काटिदिन्छ।
ल बाले के भन्नु लाग्नु ल बा भनिहाल्नुहोस्, म यहाँ छु, ल भन्नु। ल तपाईँहरू नबोल्नुहोस् एकछिन, बालाई बोल्न दिनुहोस्,
यहाँ जिसिबी तल र माथि हिँड्ने बेलामा अहिले बेलुका हुन्छ कि अथवा भोलि बिहान आउँदाखेरि एकैछिन लाग्छ सर।
आजै गराइदिन्छु है, आजै गराइदिन्छु है।
त्यति भन्न आएको मलाई लट्ठी टेकेर खानेपानी यो धेरै पनि छैन, त्यो अहिले खनेको जति पनि छैन, एकैछिन लाग्छ।
प्रकाश खै यहाँ यो जेसिबीलाई फर्किनुभन्दा अगाडि आधी घन्टा लगाएर त्यहाँ के त्यहाँको अर्को मुहान के छ उहाँहरूको, त्यसलाई
त्यो जिसिबीले फालिदिएपछि त्यो पुगेछ।
कहाँनिर हो हजुरहरूको मुहान भन्नु त?
आजै गराइदिनु,
त्यो यो
त्यहाँ हो देखाइहाल्छ।
ल अहिले गर्ने, ल अहिले गर्ने,
आजै हुन्छ है,
यहाँदेखि जाने उसमा उता निस्किने त्यो घोलको सिधै हो।
केही चिन्ता गर्नु पर्दैन है।
हस् हस्,
देखाइदिने मान्छे चाहियो।
त्यहाँ बाटोमा हजुरहरू बस्नु
देखाउने मान्छे
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
बरु हजुरको नि फोन नम्बर पायो
दिन्छन् प्रकाश दिन्छ। मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशले नम्बर दिन्छन्, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु।
ल म डायल नम्बर डायल गरिदिन्छु।
अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, भन्नुभयो नि।
ए हुन्छ हुन्छ सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई, हो त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है।
पऱ्यो।
तपाईँलाई म घरमै भयो जस्तो महसुस गराउँछु है।
हस् सर, हस्।
भएन नि, तलको पानी उताको पानी रस आएको के भित्रबाट अलिअलि आएको नि।
ए यहाँ
कहिलेसम्म जाला दाइ यो पानी?
यो अब पकाउनुहोस् न, एस्टिमेट नआइकन भन्नु भएन, धेरै लाग्दैन, चाँडै आउँछ। अब भेटिसक्यो, काम सुरु भइसक्यो, हाम्रो पनि डोजर आयो, डोजर त होइन एक्सकेभेटर हो होइन त नि। अब बोलीचालीमा डोजर, हाम्रो पनि डोजर आयो नि त होइन, डोजर आएपछि सकिहाल्यो नि।
बालेनले चितवनमा पनि डोजर पठाउनु भयो।
सबैतिर सबतिर राम्रो कामको लागि सबैतिर सुरु भयो, सुरु गरेपछि भइहाल्छ नि
अन्य पार्टीकाहरूले त दाइ
यहाँ दुईवटा पहल हुनुपर्छ कि दाइ, यताको त दुईवटा पहल।
होइन।
किनभने तर हजुरहरूले गर्दा सम्भव हुँदैछ भन्ने कुरा।
असम्भव त के छ र यसमा, सम्भव छ, सम्भव भइहाल्छ नि। पानी कुनै ठुलो कहाँ यहाँबाट चन्द्रमा लान होइन नि त, यहीँ तल 7 किलोमिटर तल लान लाग्यो, असम्भव हुँदैन।
अनि यति चाको कुरालाई किन असम्भव भनिदिएको होला नि तिनीहरूले?
इच्छा शक्ति होला, अब होला केही कारणहरू होला, अब हामी त्यतातिर नजाउँ, हामी अब अगाडि के भयो त्यसमा जानुहुन्न, हामीले के गर्यो त्यसमा जानुपर्छ, किनभने त्यो आलोचना गर्नुपर्ने हुन्छ।
हजुर, हो,
आलोचना चाहिँ अब आलोचना गर्ने युग सकियो मेरो लागि चाहिँ, अब त कामको युग हो नि त,
वा
अनि बजेटहरू चाहिँ के छ यहाँ व्यवस्थापन?
हामी काम गर्ने हो।
कसरी म्यानेज गर्नुभएको छ त्यो पनि हो दाइ।
आजसम्म जुङ्गा लामो भएर कसैले खान नपाएको सुन्नु भएको छ?
छैन
सुन्नु भएको छ?
होइन, यो सबैको चासोको
आजसम्म जुङ्गा लामो भयो, यो लामो जुङ्गाले गर्दा खानै पाइएन भन्दा भोकै कोही बस्या सुन्नु भएको छ? खाने मुखमा जुङ्गाले छेक्दैन।
होइन, सबैको चासोको कुरा पनि हो। अब यो काम गर्नको लागि त बजेट त चाहिन्छ दाइ, चाहिन्छ नि दाइ होइन?
त्यही त भन्दैछु, काहीँ चाहने मान्छेको लागि केहीले रोकिँदैन, रोकिँदैन।
हजुर, हजुर, रोकिँदैन।
खाने मुखलाई जुङ्गाले छेक्दैन। त्यो भनेको त स्रोत साधन, म्यान पावर, मनी, यो सबै चिज भनेको त जुटाउने कुरा हो, व्यवस्थापन हुने कुरा हो नि त, क्रिएट गर्ने कुरा होइन, व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा त इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो इच्छा शक्ति भइसकेपछि त जनताले भनिहाल्छन् नि, त आँट म पुऱ्याउँछु भनेर। चितवने जनताले आँटेको सबै चिज पुऱ्याएको छन्, यदि जाऊ पानी पुऱ्याउँदैन, जसरी पुऱ्याउँछ, चिन्ता नगर्छ। यो चितवन हो
ल माथि
भनेको छ नि, पोल सार्नु नै भनेको छ नि।
एकदम सार्नै भनेको छ, आउँछ मान्छे।
फेरि आएर हेरेर स्टडी गर्ने होइन कि पोल सार्ने गरी आउनु पऱ्यो कि।
उसले ठेकेदार ल्याउनु पर्छ भन्दै थियो, ठेकेदार सेकेदार चाहिँदैन, हाम्रै मान्छे हुन्छ, तपाईँ सार्ने गरी आउनु भनेर भनेको छु मैले।
त्यो प्रोसेस लामो नगरौँ कि,
हिँडिसक्यो अरे, हिँडिसक्यो।
अँ हिँडिसक्यो मान्छे।
छिटो काम गर्ने बानी पार्नुपर्छ कि सबले।
यो फेरि थाहा नपाए अलि सोच्छ के
भर्खर पनि मैले फोन गरेको,
भोलि भन्न दिनुहुन्न क्या, अहिले भन्न दिनुपर्छ, भन्न लाउनुपर्छ।
भर्खर पनि मैले फोन गरेको,
भोलि भने कि आज होइन, अहिले भन्नुपर्छ
आइहाल्छ आइहाल्छु भन्दै राजीव सरलाई सार्ने नै गरेर पठाउनु मान्छे।
होइन। भोलि त सिद्धिहाल्यो नि। भोलिको आज होइन कि अहिले।
अहिले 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 भर्खर
ठिक छ ल। त्यो पहिलाको पुरानो मान्छे कोही चाहियो यहाँ गाउँको?
होइन, यहाँ हुनुहुन्छ बुवा हुनुहुँदो रहेछ एकजना।
गाउँको बुवा हुनुहुन्थ्यो।
अघि हिजोको भाइ खै त?
हिजोको भाइ त कहाँ गयो? उहाँभन्दा उहाँलाई थाहा रहेछ।
उसले के अरे त्यो जाँड नखाँदै सोध्नुपर्छ है उसलाई।
भेटेन नि, हामीले सुरुमै खोज्यो हो।
जाँड छोड्दै आएछ सबै भनिदियो नि त उसले।
हजुरलाई जहाँ देखाएको थियो नि त्यही खनौँला नि त, त्यहाँ ट्राई गरौँ।
होइन, यो पाइपबाटै खन्दै जाने।
होइन, उसले भनेको ठाउँमा खन्ने एउटा।
माथि खन्दा
ल यो भइसक्यो।
पहिला त्यो आउटपुट पत्ता लगाउनु पऱ्यो नि त, आउटपुट पत्ता नलागिकन।
यो एक हिजोबाट चिज यहाँको यहाँ सबैले मद्दत गर्नुपर्छ है, सबैले।
म त उहाँ क्यामेराकै हो नि, हामीले पानी खान नपाउने
त्यही त, अब छैन सब लाग्नु पऱ्यो कि यसमा होइन। अब त्यहाँ पनि माथि अर्को ट्याङ्की पनि सफा भयो,
म आउँदा आउँदा ढिलो भयो।
केही छैन, केही छैन, लागौँ न। अब यो सफा गर्नु चाहिँ अलिक समय लाग्छ। यो पोल हटेपछि यो आउनु प्राधिकरणलाई खबर छ, आउनुहुन्छ।
त्यसले डिस्टर्ब गरे क्या।
लगाए पनि किन यसरी लगायो होला हेर्नुहोस् त, यस्तोमा नि के पोल लगायो होला?
यहाँबाट फेरि टावरै टिप्दो रहेछ समस्या।
हो, मलाई हिजो भन्नुभएको छ यहाँ।
कति गाह्रो, आवाजले बुझिन्न।
अब हेरौँला, यो टेलिकमसँग नि कुरा गरौँ न, भइहाल्छ।
ट्याङ्कीभन्दा उतापट्टि गाडी होला नि
के होइन, पोल त यहाँ यो ट्याङ्की माथि राखेर गाड्नु नहुने थियो कि, जब थाहा छ त यहाँ ट्याङ्की छ भने त्यो त माटो जम्मा भयो भएन।
अब त्यहाँको निकास पनि भेटिन थालिसक्यो, पानी लिकेज पानी निकास भेट्यो नि त।
तल भेट्यो हो, त्यो मेन चाहिने त्यो। यसलाई के गर्ने?
खोज्दै बिहान यसले खोज्दै थियो, पानी छ भित्र,
खोतालिरहेको छ।
छ पानी, पानी भए त राम्रो नि।
पानी छ यहाँ। यहाँ आउटपुट भेटियो भने पानी त्यहाँबाट
यहाँ पानी भएको किन राम्रो भने यो पानीले गर्दा माटो कम भयो भने बुझ्यो नि त। अब होइन, अझ पानी धेरै बगाइदियो भने त लेदो आउन सक्छ।
माटो
यहाँबाट त अझ पाइप भेटिसकेको छ।
कताबाट पाइप?
तलबाट निस्किन्छ पानी हुन्छ। अब हेर्नु त्यहाँबाट अब यही छ पाइप।
यो त रसाको,
त्यही त पाइपकै रस हो कि हो तलको पाइप।
ए त्यो पाइपकै हो, त्यही लाइनमा छ।
भाइ।
त्यहाँ नहान्नु है, त्यहाँ यसो गर।
ओ ल उज्यालो।
सकेसम्म अलिकति पछि, किनभने वरपर त्यहाँ केही संरचना बन्दा पनि फरक नपर्ने गरी त्यहाँ छ भनेपछि सकेसम्म यतातिर उता भित्रतिर सकेसम्म तपाईँले बुझिहाल्नुहुन्छ नि।
ऊ त्यो भित्रतिर पारिदियो भने पारी भित्रतिर त्यो पोल नजिक छ, त्यो पोल नजिक भएपछि पारी भित्र हालिदियो भने
तपाईँको काम हो, हामीले भन्ने कुरा भएन। किन मैले बताएँ भने अब यो भोलि हामी वरपर केही संरचना या केही गार्डनिङ जस्तो केही गर्न सक्छौँ नि त यहाँ त।
पारी गाड्दैन
पारी गार्डनिङ
मेन मूल भनेको यसलाई किन मानेको नि, हाम्रो उता बस्ती थिएन पहिला होइन। अब अहिले के भइदिँदै गयो भने
अब त
त्योभन्दा माथि बस्थ्यो,
यो चाहिँ हाम्रो ट्याङ्की भयो, योभन्दा उता बस्ती बढ्दै गयो, अनि यसलाई हामीले चाहिँ बाध्यताले यसलाई मूल मान्नु पऱ्यो। मूल भनेको त त्योभन्दा माथि बस्ती हुनु भएन के, मुहानभन्दा माथि बस्ती हुनु भएन।
माथि हो, मुहानभन्दा माथि बस्ती हुन भएन।
त्यो पनि गर्ने,
अहिले चाहिँ अब त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले गरेर त्यहाँ मान्छेहरूलाई त्यो गर्नु पऱ्यो।
पहिला यहाँ सकौँ न।
यहाँबाट माथि त पानी पनि चाहिँदैन कि प्रकाश, पाइप पनि चाहिँदैन। किन थाहा छ? यो हामी यहाँबाट यहाँसम्म लेभल छँदैछ हाम्रो पाइपलाई, थिग्रिने ठाउँ यहाँ छँदैछ। त्यहाँबाट माथि छँदा हामी कुलो खनेर ल्याइदिउँ न, यहाँ कुलो खनेर ल्याइदिउँ न हामी।
दुईवटा ठाउँ छ नि, त्यहाँ पनि त, त्यहाँ पनि च्यानल हो नि। आफै विचार गर्नु, यो पाइप उता गएको छ, पहिरोले खसेर यत्रो यत्रो
हेर्नु न डाँडो
सकिन्न यो, यसलाई
पुर्याएको छ।
डाँडो डाँडो
खोताल्नुहुन्न,
कति पाइप पनि
यसलाई
यो झमेला हुन्छ।
छैन र के लया खारे कति टुक्रा।
यो लेभलबाट तल खन्न कति खन्ने, अर्थै छैन,
छैन त्यो त सकिन्न, सम्भव सकिन्न त। हिजै यति खन्न कति गाह्रो भयो यहाँ,
अर्थै छैन।
यो देखेरै मेसिन मगाएको आज,
हामीले त्यो व्यवस्थित गरेर
पार लाग्दैन।
सम्भव हुँदैन भनेर।
ल्याएन भएर यत्तिकै यो छिरायो भने के हुन्छ भने भोलि यो पहिरो गयो यताउता गयो भने फेरि थुलिने डर हुन्छ कि, यस्तोको भर हुन्न, यस्तोले भर हुन्न ल्याउनु
हुँदैन।
के चिज के?
यस्तो तरिका।